हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को केमिस्ट्रीको एटमिक स्ट्रक्चरमा रहेको बोर्स एटमिक मोडलमा postulates of Bohr's atomic मोडलको बारेमा पढ्न गइरहेका छौँ। र यो पोस्टुलेट्स भनेको चाहिँ के हो? जस्तै हामीले कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि हामीले अब्जर्भेसन गर्छौँ होइन, अनि त्यो अब्जर्भेसन गरेपछि हामीले केही लेख्छौँ, त्यही लेखिएको कुरालाई चाहिँ हामीले पोस्टुलेट्स भन्छौँ। अब्जर्भेसनको आधारमा कुनै पनि चिज लेखिन्छ भने त्यसलाई हामी पोस्टुलेट्स भन्छौँ। अब यहाँ सुरुमा के भनेको छ भन्दाखेरि an atom consist of extremely small positively charged nucleus at the center in which almost entire mass of atom is concentrated. जस्तै यो एटम भयो, यो प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, यता इलेक्ट्रोनहरू हुन्छ, यो अर्बिट्सहरूमा इलेक्ट्रोनहरू हुन्छ। के भनेको छ भन्दाखेरि यो न्युक्लियस चाहिँ एकदमै स्मल हुन्छ अरे, अनि स्मल हेभी हुन्छ यो, अनि पोजिटिभली चार्ज हुन्छ। Entire mass of atom is concentrated, धेरै जसो मास, इन्टायर मास चाहिँ न्युक्लियसमा कन्सन्ट्रेटेड भएको हुन्छ अरे। पहिलो कुरा त्यो भनौँ, यो त कति सिम्पल कुरा हो यो। अब सेकेन्डमा के भनौँ भन्दाखेरि negatively charged electron revolve around the nucleus in certain circular paths called orbits or shells भनौँ। अब यो न्युक्लियसको वरिपरि हाम्रो इलेक्ट्रोन्स त नेगेटिभली चार्ज हुन्छ, हामीलाई थाहा छ। अब यो नेगेटिभली चार्ज इलेक्ट्रोन चाहिँ हाम्रो न्युक्लियसको वरिपरि भएको सर्कुलर अर्बिट्समा घुम्छ अरे, जसलाई हामी अर्बिट्स भन्छौँ, कि त सर्कुलर पाथ्समा घुम्छ जसलाई हामी अर्बिट्स भन्छौँ या त सेल भन्छौँ। अनि त्यस पछाडि these orbits are designated R K L M N and are numbered as 1 2 3 4 respectively as they move away from the nucleus. हामीले यसलाई के भन्छौँ, यसलाई के L L L M N O, यसरी हामीले डिजाइन गरेको हुन्छौँ। अनि त्यस पछाडि थर्ड कुरा के भनौँ भन्दाखेरि the energy of electrons remains constant as long as they reside in a particular orbit. This is the reason why these orbits or energy levels are known as stationary states. अब चाहिँ थर्डमा चाहिँ के भनौँ भन्दाखेरि कुनै पनि पार्टिकुलर अर्बिटमा रहँदाखेरि त्यसले न त आफ्नो इलेक्ट्रोनको इनर्जी लुज गर्छ न त गेन गर्छ। जस्तै यो फर्स्ट अर्बिटको लागि E1, E2, E3, यो इनर्जीहरू चाहिँ फिक्स छ क्या। जस्तै यो अर्बिटमा यति इनर्जी, यो अर्बिटमा यति इनर्जी, यो अर्बिटमा यति इनर्जी फिक्स छ। अब हामीले इनर्जी कति छ भन्ने कुरामा नजाउँ, किनभने अब हाम्रो हाइड्रोजनको यो अर्बिटमा फर्स्ट सेलमा जति इनर्जी छ हाम्रो हेलियमको फर्स्ट सेलमा त्यति नै होला, सोडियमको फर्स्ट सेलमा त्यति नै होला, त्यो त याद गरेर नै सम्भव भएन। भनेपछि हाम्रो के मात्र बुझ्नु पऱ्यो भन्दाखेरि फिक्स इनर्जीहरू छ यहाँ। भनेपछि हाम्रो यो सेलमा रहँदाखेरि न त लुज गर्छ न त गेन गर्छ, ठ्याक्कै यति नै इनर्जी हुनु पऱ्यो। अब यसलाई अझै बुझ्नको लागि के भन्न सकिन्छ भन्दाखेरि अब यो फोर्थ कुरा, फोर्थ स्टेटमेन्टमा छ क्या। फोर्थ कुरा के भनेको छ भन्दाखेरि only those orbits are permissible in which angular momentum of electron is integral multiple of h by 2 pi भनेको छ। अब के भनेको भन्दाखेरि इलेक्ट्रोन्स चाहिँ त्यो अर्बिट्समा मात्र घुम्छ जसमा चाहिँ एङ्गुलर मोमेन्टम, मोमेन्टम भनेको हाम्रो मास इन्टु भेलोसिटी हुन्छ। अब हाम्रो एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हो भन्दाखेरि mass into velocity into R भयो। यो चाहिँ केसँग इक्वल हुनु पऱ्यो भन्दाखेरि इन्टेग्रल मल्टिपल, इन्टेग्रल भनेको यसलाई एन मानौँ, multiple of h by 2 pi। यो एच भनेको चाहिँ हाम्रो प्ल्याङ्क्स कन्सटेन्ट हो। यसको भ्यालु भनेको हाम्रो 6.626 into 10 to power -34 joule second भयो। यसमा एम भनेको मास हो, भी भनेको भेलोसिटी हो, आर भनेको रेडियस हो, एन भनेको अर्बिटको नम्बर हो, अनि त्यस पछाडि एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट हो। अब जस्तै यहाँ अरू पनि होला सेल्सहरू, अर्बिट्सहरू, तर त्यसमा चाहिँ किन इलेक्ट्रोन घुम्दैन? किनभने त्यसको ठ्याक्कै फिक्स इनर्जी हुनु पऱ्यो। यसमा घुम्नको लागि यति इनर्जी, यसमा घुम्नको लागि यति इनर्जी, यसमा घुम्नको लागि यति इनर्जी ठ्याक ठ्याक छ हो। त्यही भएर त्यस्तो खाले सेलमा मात्र हाम्रो अर्बिट्स, त्यस्तो खाले अर्बिट्समा मात्र हाम्रो इलेक्ट्रोन चाहिँ घुम्छ। अनि पाँचौँ कुरा के भनेको छ भन्दाखेरि इलेक्ट्रोन यदि Electron can only absorb or emit energy. Absorb भनेको एब्जर्ब, लिनु, अनि इमिट भनेको फ्याल्नु, is equal to the energy separation या त energy difference between two energy levels. अब यो यहाँ भएको एटम यहाँ जम्प गर्यो भने मात्र यसले या त एब्जर्ब गर्छ कि त इमिट गर्छ। जस्तै अब यसको इनर्जी सर्टेन, यसको इनर्जी 20 छ, यसको इनर्जी 40 छ भनेपछि 20, 40 माइनस 20, यसमा अझै 20 जोड्यो भने चाहिँ यो यहाँ हुन्छ भनेको हो। भनेपछि यसले कि त एब्जर्ब गर्ने भयो कि त इमिट गर्ने भयो, is equal to energy separation, energy difference between two energy levels भनेको छ। अब हाम्रो एब्जर्ब गर्यो कि इमिट गर्यो भन्ने कुरा बुझ्नको लागि चाहिँ एब्जर्ब गरेको छ भने इलेक्ट्रोन चाहिँ लोवर लेभलदेखि हायर लेभलमा, यहाँदेखि यहाँसम्म भनेपछि हाम्रो एब्जर्ब गर्यो। अब इमिट गर्यो भन्दाखेरि चाहिँ यो यहाँदेखि यहाँसम्म आउनुलाई चाहिँ हाम्रो इमिट गरेको भयो। यति नै छ, बाँकी अरू कुरा भन्नुपर्छ जस्तो लाग्दैन। फेरि रिभिजनको लागि के भनौँ, हाम्रो एटमको बिचको न्युक्लियस चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्सट्रिमली स्मल हुन्छ अनि त्यसपछि हेभी हुन्छ। इन्टायर मास अफ एटम चाहिँ हाम्रो न्युक्लियसमा कन्सन्ट्रेटेड हुन्छ। सेकेन्डमा के भनौँ भन्दाखेरि न्युक्लियसको वरिपरि एउटा सर्कुलर पाथहरू छ, त्यो सर्कुलर पाथहरूमा चाहिँ हाम्रो इलेक्ट्रोन घुम्छ र त्यो सर्कुलर पाथलाई हामीले के भन्यौँ भन्दाखेरि अर्बिट्स या त सेल भन्यौँ। अब थर्डमा के भनौँ भन्दाखेरि इलेक्ट्रोन कुनै पनि अर्बिट्स या सेलमा छ भने as long as they are in a certain orbit, कुनै पनि अर्बिटमा छ भने त्यसले न त इनर्जी गेन गर्छ न त इनर्जी लुज गर्छ। अनि फोर्थ कुरा के भनौँ भन्दाखेरि इलेक्ट्रोनहरू त्यो त्यो अर्बिटमा मात्र घुम्छ जसमा चाहिँ angular momentum is equals to MVR equals to N into h by 2 pi। अब पाँचौँ कुरा के भनौँ भन्दाखेरि यदि इलेक्ट्रोनले चाहिँ तब मात्रै आफ्नो इनर्जी एब्जर्ब या त इमिट गर्न सक्छ जब त्यो इलेक्ट्रोन चाहिँ एउटा इनर्जी लेभलदेखि अर्को इनर्जी लेभलमा जम्प गर्छ। अब लोवर इनर्जी लेभलदेखि हायर इनर्जी लेभलमा गयो भने एब्जर्ब गर्ने भयो, हायर इनर्जी लेभलदेखि लोवर इनर्जी लेभलमा आयो भने इमिट गर्ने भयो। यति नै हो। Thank you so much for watching.